यो चाहिँ अन्तर्राष्ट्रिय जुन चिया छ हाम्रो, यो हाम्रो नेपालमा बिक्ने चिया होइन, यो 90% 99% तपाईँको भारतमा बिक्ने चिया हो।
हजुर।
योभन्दा अगाडि नै हामी तपाईँको अस्ति मन्त्रालयहरूतिर गएर चाहिँ तपाईँले हामीले सबै कुरो जानकारी गराएका छौँ। त्यस पछाडि बिचमा आएर चाहिँ एकपल्ट खोल्ने ल सुरु भयो भनेर बिचमा आएर खोल्यौँ। बिचमा आएर खोलेपछि अहिले यो भन्सारमा रोकेको पनि होइन, भन्सारदेखि छिरेर गइसकेको जहाँ कलकत्ता सिलगढी जहाँ जहाँ पुगेको छ त्यहाँ गोदाममा चाहिँ तपाईँको टी बोर्डले चाहिँ त्यहाँबाट स्याम्पल झिक्यो। स्याम्पल झिकेर लगेर चाहिँ तपाईँको अहिलेसम्म 22 दिन भयो, कोही कोही 30 दिन भयो, अहिलेसम्म त्यसको कुनै उदेको छैन।
टी बोर्ड भन्नाले भारतीय चिया बोर्डले
भारतीय टी बोर्डले सर, भारतीय टी बोर्डले, भारतीय सरकारले पनि होइन, भारतीय टी बोर्डले चाहिँ हो। त्यो
2-3 महिना भयो स्याम्पल लिएर गयो, त्यसको केही नतिजा रिजल्ट दिएको छैन।
फर्स्ट टाइमको पनि फर्स्ट सिजनको पनि तपाईँको गएको छ हाम्रो होइन।
हजुर।
अनि सेकेन्ड सिजन यो अहिले अब तपाईँको सेकेन्ड प्लस सुरु भयो। अब फर्स्ट प्लसकै चिया चाहिँ गएर उहाँहरूले स्याम्पल झिकेर लानु भएको छ। स्याम्पल झिकेर लगेर कोही 22 दिन भएको छ, कोही एक महिना पुग्न आँट्यो, अहिलेसम्म उहाँहरूले त्यो स्याम्पलको निचोड दिनुभएको छैन। एक दुईवटा दिएको पनि अब आधिकारिक रूपले केही आएको छैन, एक दुईवटा दिएको पनि त्यो चाहिँ फेल भएको कुरा आएको छ तपाईँको। अनि यहाँ लगेर चिया उहाँ लगभग इन्डिया गएर चिया बसेको 2 लाख केजीभन्दा माथि छ तपाईँको। अहिले यहाँ हामीसँग मौजात चिया भनेको 7 देखि 10 लाख केजी चिया अहिले गोदाम गोदाममै छ हाम्रो।
टिपेर राखिएको चिया 10 लाख छ।
चाहिँ यहाँ अहिले गोदाममा नेपाल भएको चाहिँ गोदाम गोदाममा तयारी चिया 10 लाख जति चिया छ। त्यसमा तपाईँको हाम्रो चाहिँ के हुन्थ्यो भने यो पहिला चाहिँ तपाईँको अब बनिने बित्तिकै चिया गइहाल्थ्यो र गोदामको पनि आवश्यक पर्थेन, फ्याक्ट्रीमै जति हुन्थ्यो।
हो।
अहिले चाहिँ हाम्रो अब गोदाममा पनि गोदाम पनि प्याक भयो, राख्नु पनि छैन। अनि अब मजदुरको पनि पैसा दिनुपर्ने हुन्छ, स्टाफको दिनुपर्ने हुन्छ, किसानले पैसा मागिरहेको छ, सबै समस्या आएर चाहिँ अब हामीबाट चाहिँ असम्भव छ क्या सर।
हजुर।
यो हामीबाट असम्भव छ। यो चाहिँ सरकारले नै केही पहल भयो भने चाहिँ हुन सक्ला, नभएदेखि हाम्रो फ्याक्ट्रीहरू चाहिँ पूर्ण रूपले बन्द हुन्छ।
हजुरहरूले भोलिदेखि उद्योग बन्द भन्नुभएको होइन? त्यसो भयो भने
हजुर, बन्द छ सर, बन्द। हामीले विज्ञप्ति निकालिसकेका छौँ। हामी भोलिदेखि किसानको चिया पनि लिँदैनौँ, हामीले बन्द गरिसक्यौँ सर।
अब भारतबाट पहिला पनि यस्तो हुन्थ्यो कि यो रेगुलर चलिराखेको थियो, बेला बेलामा पटक पटक यस्तो भएको?
होइन, पहिला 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 पनि भएको सर। हामी काठमाडौँ कुदेको मात्रै 5-7 वर्ष अगाडिदेखि कुदेको। हाम्रो देउपा सरकार हुँदा पनि हामी गयौँ, तपाईँको प्रचण्ड सरकार हुँदा पनि गयौँ, केपी सरकार हुँदा पनि गयौँ। हामीले पटक पटक तपाईँको उहाँहरूको सरकार बन्दाखेरि हामीले सालै पछि सबै कुरो यो दर्शाएको छौँ, हामीले पत्रहरू दिएका छौँ। हामीले सबै यसो यो गर्ने कुरा चाहिँ हामीबाट कुनै पनि कसरत बाँकी छैन सर।
अहिले अब रासोपा नेतृत्वलाई अथवा रासोपाको सरकारको नेतृत्व गरिरहनु भएको बालेन्द्र शाहज्यूलाई जानकारी छ यो विषय?
उहाँहरूलाई अस्ति के भयो भने सर, हामी काठमाडौँ 5 दिन बस्यौँ। 5 दिन बस्दाखेरि उहाँहरूलाई भेट्न सकिएन, अर्थमन्त्रीलाई भेट्ने कोसिस गऱ्यौँ, उहाँलाई पनि भेट्न सकिएन। हाम्रो पत्रहरू सचिवज्यू मार्फत सबैलाई के अरे छोडेको छौँ सर।
उहाँहरूले समय दिनु भएन कि व्यस्त हुनुभयो कि
समय दिनु भएन, उहाँहरूसँग भेट्नै सकिएन।
उहाँहरूले विषय थाहा पाउनु भयो कि भएन? हुन त अब मिडियामा पनि आयो, यहाँहरूले अब अहिले पनि जानकारी गराइरहनु भएको छ होइन? विषय
थाहा भएको भए त सर अलिकति केही पहल हुनुपर्ने हो। त्यत्रो यो त राज्यले गर्ने समस्या त उहाँहरूले त सक्नुहुन्थ्यो जस्तो लाग्छ।
भनेको सरकारको तर्फबाट कुनै पहल भएको पाउनु भएको छैन।
कुनै पहल भएको महसुस चाहिँ हामीले गरेनौँ सर। गरेको भए त्यसो महसुस गरेको भए यो पिक सिजन हो, किसान पनि मर्छ यतिखेर, उद्योगमा यतिखेर चाहिँ तपाईँको राम्रो चिया आउने बेला पनि हो। यो बाध्यता बस भएर मात्रै हामीले केही उपाय नलागेर मात्रै बन्द भएको छ।
सरकारले कस्तो पहल गर्नुपर्छ उता यहाँले भने जस्तो भारतीय चिया बोर्डसँग, टी बोर्डसँग अथवा भारतीय गभर्मेन्टसँगै गर्नुपर्छ अथवा
बोर्डसँग होइन, भारत सरकारसँगै G2G मार्फत हुन्छ कि कसरी हुन्छ त्यो कुराहरू जानु पर्यो। तेस्रो मुलुकको लागि बजारहरू खोज्नु पर्यो। जस्तै चाइना लाने पनि अथोरिटी छैन, रसिया जान्छ भन्छ, रसियाबाट त्यहाँ पैसा ल्याउने माध्यम छैन सर। यो थुप्रै कुराहरू छ। राज्यले यो कुरामा चासो राख्नु अत्यन्त जरुरी छ सर।
नेपालको चिया नेपालको चिया भनेर मात्रै बोलेर पुगेन।
पुगेन सर, फेरि ठुलो पैसा भित्राउने चिज हो यो चाहिँ। यहाँनिर तपाईँको यहीँ उत्पादन भएर यहीँ मेटी बनेर जाने चिज हो सर। यो अरू जस्तो चिज होइन, बाहिर मुलुकबाट ल्याएर बनिएर हरेक कुरा गरेर जाने कुरा होइन। यहीँ बनिएर यहीँ उत्पादन भएर यहीँ बनिएर जाने के अरे कुरो हो सर यो।
नेपालको चिया विश्वको उत्कृष्ट चिया हो भन्ने, तर वातावरण केही पनि नबनाउने गरेर त
हजुर हजुर, केही पनि नबनाउने छ। यसमा सरकारको ध्यान जानु जरुरी छ सर।
अहिलेको बजेटले केही सम्बोधन गरेको पाउनु भएको छ?
केही गरेन। योभन्दा अगाडि तपाईँको 5% दिने चलन थियो सब्सिडी भनेर सर, त्यो पनि किसान माझ पुग्थ्यो, त्यो पनि अहिले त्यो पनि 2 वर्षदेखि कटाएको छ। यो पहिला 81 दियाको 82को पैसा पनि हामीले पाएनौँ। हामीले त्यसको त्यो पहल हुँदा पनि योभन्दा अगाडिको सरकारलाई पनि त्यो पहल गऱ्यौँ। पटक पटक हामीले जानकारी कुद्ने ठाउँ र जाने ठाउँ हामीले सबै ठाउँ कहीँ पनि बाँकी कसरत छैन सर।
भनेपछि सरकारले तत्काल भारतीय सरकारसँग G2G agreement गर्नु पर्यो अथवा छलफल गर्नु पर्यो, निष्कर्षमा पुग्नु पर्यो। चिया बोर्डलाई भारतीय सरकारले चाहिँ निर्देशन दिनु पर्यो, हाम्रो चिया खुल्नु पर्यो, जानु पर्यो, बिक्री हुनु पर्यो, होइन? र यो अल्पकालीन हुनु भएन, दीर्घकालीन यसको सोलुसन चाहियो।
हजुर, यसलाई सरकार पक्षैबाटै गर्नु सक्यो भने मात्रै यो हामी व्यक्तिगत तर्फबाट अब यो असम्भव छ सर।
अब अहिले उद्योग करिब बन्द गरेर बस्नु भएको छ यहाँहरू।
बन्द आजसम्म तपाईँको लिएको थियो सर। अब भोलिदेखि चाहिँ हामीले टोटली उद्योग बन्द हुन्छ। त्यस पछाडि अब झापाको तपाईँको सिटिसिआरले पनि 3 गतेबाट उद्योग बन्द गर्दैछन्। सबैको के अरे उद्योग बन्द हुन्छ सर।
किसानहरू अब चिया बगैँचामा जाँदैनन्,
गए पनि बिक्ने ठाउँ नभए त कसरी जाने सर? जाने कुरै आएन।
यो
किसानहरू पनि आन्दोलित हुन्छन् होला। किसानहरू यत्रो यहाँ त इलाम जिल्लाको त तपाईँको हरेक चियाबारी नभएको त किसान कोही पनि हुनुहुन्न।
कोही छैन।